सबै टेस्टहरू भइसक्यो, सबै जाँच भइसकेको अवस्था छ। ल डकाहा बजारमा सबै कुराहरू भइसक्यो, केटाहरूलाई पनि भेटेँ होइन। मेरो सब्सक्राइबर भिडियो सित्तैमा मागिराख्नुहुन्छ होइन, यो चाहिँ 1,85,000को ड्रोन रे, भिडियो सित्तैमा चाहिँ आउँदैन, त्यही भएर।
मेरो नाम रोहन गोसाई हो।
के हो रे?
रोहन गोसाई।
तिम्रो यहाँ चाहिँ के भएको यस्तो?
बच्चैदेखि फुलेको।
अहिले त बच्चैदेखि? रोमन के रे? रसाइलो?
गोसाई।
Gosai. Welcome back to my YouTube channel guys, सबैजनालाई हार्दिक स्वागत छ। आज चाहिँ फेरि हामी बर्दिवास जाने भनेर हामी रेडी हुँदैछौँ। बाइक यता छ, हेलमेट त्यहाँनिर मैले राखिरहेको छु। अनि हामी आज जाँदैछौँ बर्दिवास। आज चाहिँ हामी सामान्य स्वास्थ्य परीक्षण गर्नको लागि जानुपर्ने भएको छ, केही समस्या आएको छ, त्यही भएर हामी हेर जानेछौँ। भिडियो हेर्दै गर्नु होला। बाटोमा राम्रो राम्रो ठाउँहरूमा चाहिँ हामी ड्रोन सट हान्नेदेखि लिएर चाहिँ हामी राम्रा भ्यूहरू तपाईँहरूलाई देखाउनेछौँ। सिन्धुलीदेखि अथवा भनौँ दुदौलीदेखि चाहिँ बर्दिवाससम्मको यात्रा आजको भिडियो। ल हामी चाहिँ अहिले रेडी भइसक्यौँ है जानको लागिलाई। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो के हो भन्नुभयो होला, सेतो, यसको चाहिँ कालोवाला यो माइकमा चाहिँ त्यो विन्ड साउन्ड नआओस् भनेर थियो, त्यो चाहिँ मुसाले हरायो कि केटाकेटीहरूले झिक्दैछ। अनि म आफैले चाहिँ होममेड यो चाहिँ बनाएको होइन, त्यही छ। र अब हामी जाँदैछौँ हाम्रो गन्तव्यमा। बाइक यहाँनिर रेडी भएर गर्नुपर्ने छ, बाइक पनि सर्भिसिङ गर्नुपर्ने बेला भइसकेको छ। सर्भिस गरिसकेपछि चाहिँ हामी जानेछौँ। तेल पनि आधी आधी छ, हेरौँ कस्तो हुन्छ आजको यात्रा। बिरामी मान्छे चाहिँ उहीँ हो है, उही हो बिरामी। विगत एक महिनादेखि चाहिँ समस्या आइरहेछ स्वास्थ्यमा, र आज चाहिँ स्वास्थ्य परीक्षण गरिन्छ अनि के रिपोर्ट आउँछ त्यही अनुसार गरौँला। आजभोलि चाहिँ एसईई इक्जाम अनि 8 क्लासको चाहिँ हुन्छ नि स्तरीय क्लास, के अरे जिल्ला स्तरीय भन्थ्यो, अब अहिले चाहिँ नगर स्तरीय होला, त्यो खालको चाहिँ इक्जाम भइरहेछ। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि एउटा सेन्टर हो उसको 8 क्लासको स्तरीय क्लासको, अनि यहाँ पनि विद्यार्थीहरू चाहिँ आवत जावत बढिरहेछ। विद्यार्थीहरू भविष्यका कर्णधारहरू हुन्, राम्रोसँग पढुन् भन्ने हो। तर धेरै अहिलेको नेपालको शिक्षा अझ भनौँ सरकारी अवस्थाको सरकारी विद्यालयहरूको चाहिँ पढाइ चाहिँ राम्रो छैन भन्छ होइन, रिजल्ट राम्रो देखिएन नि त। योभन्दा अगाडि झन् धेरै इक्जाम धेरै स्कुलहरू चाहिँ निरै खाए एसईईमा। त्यसरी 8 कक्षाको अवस्था हेर्दाखेरि पनि त्यस्तै होइन। अनि अब यसपालि के हुन्छ हेरौँ। कतिपय ठाउँहरूमा चाहिँ अब टिचरहरूले नै चिट चोराउने कामहरू भइरहेछ होइन। अब टिचरहरूले चाहिँ यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु। अब टिचरहरू नै चाहिँ अब यस्तो चिट चोराउन थाल्यो भने अनि विद्यार्थीहरू कस्तो हुन्छ भन्ने कुरा हो। त्यसैले है अब देश सुध्रिने भनेको चाहिँ एजुकेसनबाट हो, शिक्षाबाट हो। शिक्षा चाहिँ राम्रो चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो शिक्षा, नेपालको शिक्षाको अवस्था चाहिँ नाजुक छ। सरकारी विद्यालयको त्यस्तो छ, अनि प्राइभेटको चाहिँ रिजल्ट निकाल्नको लागि अलिक चाहिँ उनीहरूको पनि त्यही खालको रणनीति हुन्छ नि त, त्यो जुन जसले गर्दाखेरि चाहिँ नेपालको अथवा भनौँ देशको लागि चाहिँ फाइदाजनक शिक्षा अथवा भनौँ विद्यार्थीहरू चाहिँ राम्रो उत्पादन हुँदैनन् कि आफ्नो स्वार्थ पुरा हुँदा। सरकारीमा लथालिङ्ग अवस्था छ, राजनीतिदेखि लिएर हरेक कुराहरूले चाहिँ ग्रस्त छ भने प्राइभेटहरू पनि अब धेरै त राम्रै छन्, त्यस्तो सरकारी पनि कोही कोही त राम्रै छन् र प्राइभेटहरू कतिपय राम्रै छन्, तर धेरै जसोहरू चाहिँ अब रिजल्ट निकाल्नुपर्ने हुन्छ, पैसा तिरेको हुन्छ अभिभावकहरूले, उनीहरूलाई रिजल्ट देखाउनको लागि जे पनि गर्छन् होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरूबाट नेपालको शिक्षा अवस्था चाहिँ ग्रस्त छ, हामीले यसबाट जोगाउनुपर्छ। अब कसरी हुन्छ हाम्रो सरकारी विद्यालयहरूलाई चाहिँ हामीले राम्रो बनाउनु पर्ने हुन्छ। अब प्राइभेट भनेको त त्यस्तै हो होइन, सरकारी विद्यालय किनभने अहिले लोकसेवा पास गरेर आउने एकदमै राम्रा क्वालिटीका टिचरहरू छन्। यदि हामीले बिना राजनीतिकरण गर्ने एकदम स्ट्रिक्टली चाहिँ अगाडि बढाउने हो भने शिक्षकहरूलाई चाहिँ एकदमै राम्रो फेसिलिटिजहरू दिनेदेखि लिएर चाहिँ उनीहरूलाई यो राजनीतिक कुराहरूमा यताउता चाहिँ इन्भल्भ नगराइकन चाहिँ एकदमै विद्यार्थीहरूको शिक्षाप्रति नै फोकस गराउने खालको सिस्टम चाहिँ हामीले लागू गर्ने हो भने सरकारी विद्यालय अब छलाङ मार्न धेरै समय चाहिँ लाग्दैन। त्यसैले धेरै कुराहरू छ होइन, यस्तै कुराहरूमा हामीले कुराकानी गर्नुपर्छ। अब यस्तै हो, भिडियो हेर्दै गर्नु। अहिले चाहिँ हामी यो चन्दनपुर आइपुग्यौँ, झुगाबाट हामी कट्यौँ। अब यो चाहिँ दुधौली नगरपालिका र कमलामाई नगरपालिकाको चाहिँ बोर्डर पोइन्ट हो, यहाँनिर सिमाना छ। त्यो सिमानाबाट हामी कट्नै आँटेका छौँ। त्यसपछि हामी कमलामाई नगरपालिकामा प्रवेश गर्छौँ। सिन्धुली जिल्लाको सदरमुकाम भएको जिल्ला हो, के अरे नगरपालिका हो। ल, दुधौली नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अनि यता छ कमलामाई नगरपालिकामा हार्दिक स्वागत छ भनेको छ। ल, हामी कमलामाई नगरपालिकामा प्रवेश गऱ्यौँ गाइज है। तपाईँहरू को को हुनुहुन्छ यताको? कमलामाई नगरपालिका वडा नम्बर कति मलाई थाहा छैन, 9-10 के हो मलाई पनि थाहा छैन है। यतातिरको कोही हुनुहुन्छ, चन्दनपुरतिरको हुनुहुन्छ भने कृपया सेयर एन्ड सब्सक्राइब। तपाईँहरूको यताको पनि ड्रोन सर्ट चाहिन्छ भने कमेन्ट गर्नुहोला, ड्रोन सर्ट हामी हान्नेछौँ। आज चाहिँ हामीसँग समय छैन, किनभने चाहिँ हामी चाहिँ आज हस्पिटल गइरहेछौँ नि त। हस्पिटल चाहिँ अब ढिलो गयो भने प्याक हुन्छ होइन, त्यो लाइन बस्नुपर्छ र त्यसैले गर्दाखेरि चाहिँ हामी अहिले गर्दैनौँ। बरु फर्किने बेलामा समय मिलेछ भने गरौँला। यदि तपाईँहरू आज भ्याएन या ड्रोन सर्ट आएन भने कमेन्ट गर्नुहोला है, ड्रोन सर्ट चाहियो भनेर ठाउँको नामहरू कमेन्ट गर्नुहोला। जसले धेरै कमेन्ट गर्नुहुन्छ, जुन ठाउँबाट धेरै कमेन्ट आउँछ उहाँहरूको ठाउँमा चाहिँ गएर म ड्रोन सर्ट ल्याउनेछु। माथिल्लो रानीवास है, माथिल्लो रानीवास आइपुग्यौँ। कमलामाई 13 नम्बर वडा कार्यालय रहेछ यो, 13 नम्बर पर्ने रहेछ यो। र रानीवास यहाँ चाहिँ पहिला विकट अप्ठ्यारो बाटो थियो है। पहिला के भन्थ्यो भने सबैभन्दा ठुलो उकालो भनेको चाहिँ यो रानीवास भन्ने ठाउँमा थियो क्या, रानीवास उकालो ठाउँ। अनि रानीवासमा चाहिँ एउटा काउछेको उकालो भन्थ्यो। गाडीहरू प्रायः पानी सानी पऱ्यो भनेदेखि चाहिँ अनि ओभरलोड छ भने चाहिँ यही बाटो चाहिँ उक्लिँदैन थियो। देख्न सक्नुहुन्छ यति माथि टुप्पोमै थियो क्या यो पाहाड, यत्रो पाहाड फोडेर चाहिँ अहिले यो मदन भण्डारी राजमार्ग बनिसकेपछि चाहिँ यो हेरौँ न कति धेरै तल चाहिँ बाटो धसिएको छ नि त। त्यही भएर यहाँ धेरै समय बाटोहरू बिग्रिन्थ्यो पानी पऱ्यो भने। अहिले चाहिँ यस्तो छ, ल धेरै सहज भएको छ। विकास नभएको होइन, विकास भएको छ है। तर के भन्ने, देश चाहिँ अहिले ऋणमा चलेको छ, दानमा चलेको छ होइन। नेपालमा रोजगार छैन, अब त्यही हो समस्या। Electric bike, cycle, electric cycle, यी कुराहरू छ है। अब यस्तै छ, के भन्ने होइन, भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु है। सेयर सब्सक्राइब होइन, हाम्रो सब्सक्राइबर जे होस् बढ्दैछ, बढाउँदै जानु भएको छ। एउटा भिडियो हाल्दा कम्तीमा पनि करिब करिब 5-7 जना सब्सक्राइबरहरू बढिराख्नु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सब्सक्राइबर जो जो रेगुलर हेर्नुहुन्छ मेरो युट्युब च्यानल होइन, च्यानलको भिडियोहरू। अब अलि राम्रो राम्रो भिडियोहरू ल्याउने प्लानमा छु, तर अलिकता व्यस्तता अहिले छ। र मैले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा ड्रोनको चाहिँ सर्टिफिकेट्स त्यहाँबाट चाहिँ एउटा दर्ता, के भन्छ दर्ता त नभनौँ, अनुमति लिइसकेपछि चाहिँ म एकदमै फुल्ली डेडिकेटेड भएर यसमा लाग्नेछु। विशेष गरी सिन्धुली जिल्लाको दुधौली नगरपालिकालाई चाहिँ मैले फोकस गरेर यस क्षेत्र वरपर रहेका धार्मिक क्षेत्रहरू, पर्यटनका सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ म उजागर गर्ने मेरो प्रयास छ, प्रयास हुनेछ। जसले जे जे सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्न सक्नुहुनेछ मलाई होइन। तपाईँहरू मेरो चाहिँ यो व्यक्तिगत स्वार्थ भन्दा पनि समग्र स्वार्थ, यदि हामीले यहाँको पर्यटनलाई राम्रो बनाउन सक्यौँ भने दुधौलीलाई नै फाइदा हो। त्यसै गर्दै सिन्धुली जिल्लाभरि नै हामीले चाहिँ पर्यटनमा चाहिँ विकास, अहिलेको विकास छ नि जुन भौतिक विकासहरू, यो भौतिक विकासहरू चाहिँ पर्यटनसँग सम्बन्धित हुँदै अगाडि गऱ्यो भनेदेखि चाहिँ आज एक हिसाबले विकास हुँदै गएका कुराहरू भोलिदेखि चाहिँ इन्कम दिन सक्छ होइन। विदेशी पर्यटनहरूलाई चाहिँ हामीले यहाँको धर्म संस्कृति परम्परासँग चाहिँ भिजाउँदै जोड्दै लाने हो भने त्यसरी अगाडि बढाउन सकिन्छ। र त्यसलाई चाहिँ एउटा अहिले हामीले देखेका छौँ होइन, हाम्रो राष्ट्रिय कलाघर सिन्धुली, जुन जसले चाहिँ जसरी जुन हिसाबले अगाडि बढिराख्नु भएको छ त्यही हो होइन। हामीले एउटा चाहिँ गर्नुपर्ने काम भनेको चाहिँ उहाँहरूको एउटा पर्यटन भित्राउने, पर्यटकलाई चाहिँ आकर्षण गर्ने चाहिँ उहाँहरूको एउटा मेन लक्ष्य हो र संस्कृतिहरूलाई पनि जोगाउने सँगै जोडिन्छ क्या। त्यसपछि संस्कृति जोगियो भने पर्यटन आफै चाहिँ त्यहाँ बढ्दै जान्छ भन्ने कुरा हो होइन। त्यो कुराहरू छ। यसरी लागि पर्नुभएका साथीहरू छ, उहाँहरूलाई हार्दिक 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 धन्यवाद, हृदयदेखि नै चाहिँ नमस्कार भन्न पनि चाहन्छु। र सम्भवतः मिलेसम्म उहाँहरूसँगै जोडेर काम गर्ने हो र उहाँहरूको कुनै स्वार्थ छैन क्या, आफू प्रसिद्धि हुने र आफू कमाउनु भन्ने कुनै स्वार्थ छैन। त्यस्तै मेरो पनि त्यो कुनै स्वार्थ छैन। भोलि पर्सि युट्युब धेरै नै गरेछ होइन, अब कतिको होला भन्ने हो यसो कल्पना। युट्युब चाहिँ राम्रो ग्रो भएछ भने पनि जति इन्कम हुन्छ प्रायः इन्कमहरू अब आफू हिँडेको खर्च बाहेक आएका इन्कमहरूलाई चाहिँ म पनि सामुदायिक समुदायमा खर्च गर्ने, शिक्षामा, स्वास्थ्यमा होइन चाहिँ कसरी हुन्छ खर्च गर्ने भन्ने मेरो योजना छ। र मैले धेरै समस्याहरू, आफू पनि स्वास्थ्यकर्मी भएको हुँदाखेरि स्वास्थ्यको एउटा सिस्टम अनुसार चल्नको लागि चाहिँ धेरै समस्याहरू छ, धेरै कुराहरू जस्तै आर्थिक कुराहरूकै छ, आर्थिक त छ होइन, आर्थिक विकास के भन्छ बजेटहरू हुन्छ होइन, तर त्यो चाहिँ तल्लो लेभलसम्म आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ अलिकता फरक अर्कै तरिका भइसकेको हुन्छ। त्यसले गर्दाखेरि अझै पनि समुदायको स्वास्थ्यको अवस्थाहरू राम्रो छैन भनौँ न होइन, अझै पनि राम्रो हुन सकेको छैन। त्यसलाई मध्यनजर गरेर मैले चाहिँ अनि युट्युब गरौँ न, युट्युब ग्रो भएर यदि चाहिँ राम्रो भएछ भने त बनाउन गरौँ न। हामी पनि युवाहरू छन् कतिपय, उहाँहरूसँग कोलाबोरेसन गर्दै स्वास्थ्य, शिक्षा, कृषिमा चाहिँ हामी पनि कति सकिन्छ चाहिँ सहयोग गर्न सक्छ, सहयोग अथवा भनौँ सामूहिक क्रियाकलाप गरौँ र देश विकास गरौँ भन्ने मेरो सोच हो है। त्यसर्थ यहाँहरूले जसरी लिनुभएको छ यहाँहरूको बुझाइ अनि त्यही छ है। त्यस चाहिँ विमान आइपुग्यौँ। यहाँबाट चाहिँ सिन्धुली, बर्दिवास, हेटौँडा, काठमाडौँ। हामी बर्दिवास हेटौँडा जानु पऱ्यो भने हामी लेफ्ट साइड जानेछौँ भने काठमाडौँ जानु चाहिँ हामी राइट साइड जानेछौँ। यहाँनिर बस पार्क देख्न सक्नुहुन्छ, दामी बनाएको छ बस पार्कको अवस्था है। अब चाहिँ हामी लाग्यौँ बर्दिवासतर्फ। सिन्धुली जाने हो कि भन्ने पनि थियो, तर सिन्धुली चाहिँ गएनौँ। अब बर्दिवासमा के भन्छ होइन, बर्दिवास जचाइसकेपछि चाहिँ अनि हामी सिन्धुली लाग्नेछौँ। अब हेर्दै गर्नु होला है। यो चाहिँ हो बिपिए हाइवे, जहाँ चाहिँ बर्दिवासबाट काठमाडौँसम्म पुग्ने बाटो है। पहिला यो बाटो चाहिँ त्यति चल्दैन थियो काठमाडौँ जाने, भर्खर भर्खर भनौँ अब 5, 10, 10, 10, 15 वर्ष भयो होला यो बाटो सञ्चालन भएको। यो बाटो पहिला कच्ची अवस्था हुँदाखेरि धेरै मान्छेहरू चाहिँ मृत्यु भए होइन, यो बाटो गाडीहरू दुर्घटना भएर अप्ठ्यारो थियो बाटो। अहिले चाहिँ यो हाइवे पक्का बनिसकेपछि चाहिँ त्यस्तो छैन, त्यही पनि एक्सिडेन्ट त भइरहेको छ, तर पहिलाको जस्तो डेन्जर बाटो त छैन नि, सरल बाटो छ। हेर्दै गर्नु होला। अहिले चाहिँ रातु खोला आइपुग्यौँ। यहाँ चाहिँ रातु खोलालाई हामीले जहिले पनि धोउनु पर्ने हुन्छ, एउटा धार्मिक आस्थाको केन्द्र रातु खोला। यहाँ नजिकै पिकनिक स्पट पनि रहेको छ, पिकनिक खान मान्छेहरू आउने गर्नुहुन्छ। यहाँनिर अब हामीसँग आज समय छैन है, समय भएको भए यो भित्र पनि हामी बसेर यसो अवस्था हेर्थ्यौँ, भ्रमण गर्ने थियौँ, समय छैन है। त्यही भएर अब के गर्ने, यस्तै छ, कहिलेकाहीँ भएको समयमा हामी आउनेछौँ, छिर्नेछौँ। हामी चाहिँ आइपुग्न आँटिसक्यौँ, जनसेवा हस्पिटल जाने हो। जनसेवा हस्पिटल आइपुग्न अब धेरै छैन। यो गौरी डाँडा, गौरी डाँडा के भन्छ यसलाई, गौरी 3 किलोमिटर हो बर्दिवास त्यो चोकमा आइपुग्न चाहिँ। हामी जनसेवा हस्पिटल चाहिँ अलिक माथि नै छ, यो घुम्ती कटेर थोरै तल झरेपछि आइहाल्छ। र हामी अब त्यहीँनिर भेट्नेछौँ अस्पताल पुगिसकेपछि। तपाईँहरूसँग ड्राइभ स्लो। यहाँ चाहिँ लास्टै बाङ्गो छ क्या, एकदमै घुमाउरो छ। अब अलिकति दुर्घटनाको जोखिम रहेको क्षेत्र, यहाँ धेरै दुर्घटना हुने गर्छ, हेर्न सक्नुहुनेछ। त्यहीँ छ क्या, सिधै जोड्दाखेरि के हुन्थ्यो होइन, यसको इन्जिनियरिङ के हो अब थाहा भएन, यस्तो घुमाएर जोडेको छ, धेरै उकालो हुन्छ भनेर पनि हुनसक्छ। ल बर्दिवास।
जनसेवा हस्पिटल आइपुग्न आँट्यौँ। थोरै अगाडि तपाईँहरूलाई पनि थाहा छँदैछ जनसेवा हस्पिटल कहाँनिर भनेर। जनसेवा हस्पिटल भनेर लेखेको आइसकेको छ। अब त्यहाँ हाम्रो पहिला हामी पूर्जा काट्नेछौँ टिकट, त्यसपछि हामी पालो बस्नुपर्ने हुन्छ। ल जनसेवा हस्पिटल आइयो बर्दिवास। भिडियो हेर्दै गर्नु होला। अहिले फेरि हामी तपाईँसँग जोडिने नै छौँ, हेर्न सक्नुहुनेछ।
One eternity later. One eternity later.
कसले हो त लगाएछ आगो? यो त भर्खरै लगाएछ है।
अहिले चाहिँ हामी रातु खोला पुल आइपुगेका छौँ। हाम्रो सबै टेस्टहरू भइसक्यो, सबै जाँच भइसकेको अवस्था छ। अहिले चाहिँ सामान्य नै देखाइरहेको छ। अब अलि बाहिर औषधि खाइसकेपछि चाहिँ उपचार के अरे औषधिहरू के अरे अरू टेस्टहरू गर्नुपर्छ भनेर देख्न सक्नुहुन्छ। यो श्री लक्ष्मीनारायण मन्दिर बनपा बर्दिवास नगरपालिका 3 समौली वन रहेछ। यहाँ मन्दिरमा हामीले यसो चाहिँ ढोकभेट गर्नुपर्ने हुन्छ मन्दिरको, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ खुल्ने भनेको बिहान होला है। अब हेरौँ हामी वरपरको वातावरण घुम्नेछौँ। उता जाने बाटो चाहिँ उता हामी उता जानेछौँ।
छैन है यहाँनिर।
यहाँ मिल्यो भने चाहिँ ड्रोन सटहरू हान्नेछौँ। कस्तो आवाज आइरहेको छ
किरा हो क्या,
किरा यहाँ उसको बिजुलीको आवाज आइरहेको। हिँडिरहेको छौँ हामी यसरी अहिले चाहिँ है। भिडियो हेर्दै गर्नु होला। अहिले तपाईँहरूलाई
घरमा बाटो यस्तै बनाउनु पर्ने।
हेर्न सक्नुहुन्छ। यो पनि बर्दिवास नगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने पिकनिक स्पोट रातु खोला नजिकै। त्यहाँ यतातिर चाहिँ रातु खोला छ र यतापट्टि चाहिँ यो पिकनिक स्पटहरू यसो आएर यहाँ घुम्ने ठाउँहरू चाहिँ यहाँ बनेको छ। अझ व्यवस्थित चाहिँ छैन होइन, सरसफाइहरू झाडीहरू के अरे यो पात पतिङ्गरहरू सुकेका टन्नै छ। अनि अब यहाँ कहिलेकाहीँ कता कताका मान्छेहरू आएर पिकनिक खाइरहेको चाहिँ हामी देख्छौँ। हावा चलिरहेछ।
राप्ती खोला
अहिले हामी हिँडिरहेछौँ। त्यस्तो रमाइलो ठाउँ चाहिँ छैन, उता माथितिर छ कि छैन रहेछ। यसो जे होस् अलिअलि घुम्ने ठाउँ चाहिँ छ भनौँ न है।
यता आएको
भएन। र हामी यहाँ एकछिन यसो बस्नेछौँ, हेर्नेछौँ यहाँको अवस्था। देख्न सक्नुहुन्छ चारैतिरको भ्यू तपाईँहरूलाई म देखाउनेछु। यस्तो छ यतापट्टिको चाहिँ। अनि बिरामी भएको मान्छे चाहिँ अघिदेखि नै तपाईँहरूलाई मैले स्पेसल्ली भनेको छ कि छैन होइन, यही मान्छे हो बिरामी भएको चाहिँ।
छ्या त लान्न
के भएको रे तँलाई भन्थ्यो त
के भयो रिङ्गटा
खास। अहिले चाहिँ हामी ट्याक्कसँगले यो प्रतीक्षालयमा यसरी बसिरहेको छौँ प्रतीक्षालयमा।
कस्तो राम्रो पाएछु।
अनि हामी यहाँ यो चाहिँ बर्दिवास उसको चाहिँ हामी ड्रोन उडाउने प्लानमा छौँ। ड्रोन उडाउनको लागि यहाँ हुनुहुन्छ ड्रोन पाइलट चाहिँ आज उहाँ हुनुहुन्छ।
हामीले चाहिँ यो बर्दिवासमा भएको बर्दिवास नगरपालिका वडा नम्बर 3, यो चाहिँ रातु खोला पुल नजिकै रहेको एउटा पिक्निक स्पोट। यहाँ चाहिँ मन्दिर पनि छ, रातुमाई मन्दिर हो कि किन नाम चाहिँ मलाई थाहा भएन ठ्याक्कै मन्दिरको। यो मन्दिरको वरिपरिमा रहेको चाहिँ यो पिकनिक स्पोटको हामीले ड्रोन सट हानेको छ। यो वरपर गाउँको पुल वारिपारीको भिडियो हेर्नु होला। र अब हामी चाहिँ यो ड्रोन चाहिँ थन्क्याउँछौँ, त्यसपछि ब्याट्री चेन्ज गर्नेछौँ, बाटोमा फेरि खाजा खानेछौँ, अनि फेरि एउटा नयाँ ठाउँ लोकेसन राम्रो देख्ने बित्तिकै हामी त्यहाँको पनि ड्रोन सट हान्नेछौँ। भिडियो हेर्दै गर्नु होला, किप वाचिङ गाइज। ल आफ्टर ड्रोन सट हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। आज घर पुग्नुपर्ने छ र आज बुधबार भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो डकाहा बजारमा चाहिँ के अरे बजार हाट लाग्दैछ होइन, त्यहाँको हाटको पनि तपाईँहरूलाई म देखाउनेछु। अनि बिचमा कतै ठाउँहरू छन् भने पनि म देखाउँछु होइन। मैले राम्रो लागेको ठाउँ भिमान हो। अब म मिल्छ भने मिल्यो भने टाइम बच्यो भने भिमानको पनि ड्रोन सट हान्नेछु, मिलेन भने चाहिँ म एकैचोटि डकाहा गएर हान्नेछु होइन। मैले धेरै ठाउँहरूमा टिकटकबाट चाहिँ आइराखेको छ होइन, के कमेन्ट आइराखेको छ हाम्रो गाउँको पनि हाम्रो ठाउँको पनि भनेर। अब त्यता पनि जानुपर्ने छ, तर समय चाहिँ छैन मसँग होइन। तपाईँहरूलाई कतिजनालाई थाहा छ म चाहिँ कर्मचारी हो। एज अ कर्मचारी चाहिँ 10 to 5 बस्नुपर्ने हुन्छ अफिसमा। त्यो कारणले गर्दाखेरि म चाहिँ भ्याएको छैन होइन। समय र अनि बिदा मिलेपछि चाहिँ हामी जानेछौँ त्यहाँको तपाईँहरूले भनेको ड्रोन सट ठाउँहरूमा चाहिँ ड्रोन सट हान्नेछौँ। लोकेसनहरू चाहिँ तपाईँले टिपाउँदै गर्नुहोला। र अब आउँदैछ स्याटरडे, शनिबार आउँदैछ। शनिबार हामी टोटल्ली तपाईँहरूले भनेको ठाउँहरूमा हामी जाँदै ड्रोन सट हान्नेछौँ। र तपाईँहरूले लुङ्गेले युट्युब च्यानललाई सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो चाहिँ गर्नु होला होइन। तपाईँहरूले जति गर्नुभयो त्यति हामीलाई मलाई चाहिँ हौसला मिल्छ अनि जानेछौँ है। भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी यो गेटबाट निस्क्यौँ, हामी लाग्दैछौँ अब बिपी हाइवे हुँदै। यो चाहिँ बिपी हाइवे राजमार्ग देख्न सक्नुहुन्छ। व्यस्त छ, गाडीहरू आउने क्रम जारी छ, आउने जाने भइराखेको छ। हाम्रो वाहन यहाँ छ है। म चाहिँ अहिले चाहिँ मोटो भ्लगिङ चाहिँ म गर्दिनँ, किनभनेदेखि चाहिँ होइन यो अहिले मैले अघि नै उताबाट आएको गरिसकेको छु होइन। अब हामी ब्याट्री बचाउनु पर्ने छ, हामी गर्दैनौँ। अब हामी सब बस्नेछौँ हाम्रो बाइकमा अनि हामी लाग्नेछौँ हाम्रो गन्तव्यतिर।
One eternity later.
अहिले चाहिँ हामी यहाँ कहाँ भनेपछि यो चाहिँ चन्दनपुर हो। अहिले यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ यताको ब्याकग्राउन्ड भनेको चाहिँ चन्दनपुर हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका पर्छ यतातिर चाहिँ भने हाम्रो यता चाहिँ दुधौली नगरपालिका, त्यहाँ तपाईँले साइनबोर्ड पनि देखिसक्नु भएको छ, त्यो चाहिँ हाम्रो दुधौली नगरपालिका। र म यहाँ चाहिँ आएर ड्रोन उडाउन खोजिरहेको छु। र हामी चाहिँ आज कमलामाई नगरपालिका भन्दा पनि हाम्रो दुधौली नगरपालिकातिरै हामी चाहिँ ड्रोन उडाउनेछौँ। हाम्रो झुगा पुरानो बजार हो, झुगा बजार भनेको चाहिँ। र झुगामा पहिला प्राय मान्छेहरू बस्ने ठाउँहरू, पिसाब फेर्ने देखि लिएर खाजा खाने ठाउँ चाहिँ थियो, अहिले पनि छ। र त्यहाँको ड्रोन सट हामी झुङ्गातिर हेर्दै कमला पुल, हाम्रो हतपते जाने ठाउँ, हतपते चाहिँ मधुगङ्गा महादेव जाने बाटो पनि यतै छ, यहीँबाट जाने छ। यो चाहिँ साउनमा चाहिँ ठुलो मेला लाग्छ यहाँ चाहिँ। र यतातिरको क्षेत्रको चाहिँ म अब भिडियो गर्न गइरहेको छु, ड्रोन सट भिडियो हेर्दै गर्नु होला है त। है उडाउँदैछु ड्रोन, देख्न सक्नुहुन्छ DJI Mini 4 Pro। यो चाहिँ पर्छ झन्डै झन्डै 185 होइन, 185,000 भनेको 1,85,000को ड्रोन हो। तपाईँहरू भिडियो सित्तैमा मागिराख्नुहुन्छ होइन, यो चाहिँ 1,85,000को ड्रोन रे, भिडियो सित्तैमा चाहिँ आउँदैन, त्यही भएर तपाईँहरू केही न केही चाहिँ तिर्नुपर्ने हुन्छ लिनुको लागि। त्यसो फिट गर्नुपर्ने हुन्छ। यहाँ यो छ
Home point updated.
RC2 remote controller है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ड्रोन उडाउनको लागि यहाँ यस्तो ट्याक्क यो एन्टेना पनि हामीले फिक्स गर्नुपर्छ, होइन भने रेन्ज टिप्दैन। र म चाहिँ हातबाट उडाउँदिनँ अहिले, हाया चाहिँ म बाटोमा राख्छु टक्कसँगले। यहाँनिर छ ड्रोन र अब म टेकअप गर्दैछु। पहिला स्टार्ट गरौँ।
Take off.
Take-off भन्ने
Home point updated.
तपाईँहरूले देख्नुभयो होला झुगाको भिडियो कस्तो लाग्यो। ड्रोन सट हानिहालियो झुगाको। त्यसपछि अब हामी लाग्नेछौँ डकाहातिर, भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ डकाहा बजारमा हामी आइसक्यौँ। डकाहा बजारको ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ दृश्य, यतातिर राम्रोसँग देख्नु भएको छैन होला। यो चाहिँ हाट लाग्ने ठाउँ हो। बुधबार, प्रत्येक हप्ताको बुधबार लाग्छ होइन। अब म चाहिँ यहाँको ड्रोन सट हान्नेछु हाटको, अनि पुरै डकाहा बजार वरिपरिको सबैको ड्रोन सट हान्नेछु। भिडियो हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
यहाँ चाहिँ के भएको यस्तो?
बच्चैदेखि फुलेको।
अहिले त बच्चैदेखि रोमन के अरे रसाइली गोसाई, गोसाई भनेको कस्तो हो?
गोसाई।
मधेसी।
ए तिमी भन ल,
सुशान्त बुढादेखि।
ल तिमी भन।
अमन रजक।
अमन रजाई, रजत, रजत भनेको
रजक। राजा राजा होला।
त्यो पनि मधेसी।
मधेसी हो। अनि तिमी पनि मधेसी हो?
रविन। अँ, म चाहिँ यिनीहरूकै मधेसी।
कुन मधेसी तिमी चाहिँ? यिनीहरू मधेसी। रजत हो?
रजक।
रजक। अनि तिमी भन।
झारखण्डे झारखण्डे झारखण्डे।
आयुष कुमार शाह। आयुष कुमार शाह।
ल यहाँ चाहिँ मैले केटाकेटीहरू भेटाएको छु होइन। यिनीहरू चाहिँ अब यिनीहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्छ, टिकटक पनि फलो गर्नु ल। केटाहरू सबैले टिकटकमा चाहिँ के सर्च गर्नु, मेरो नाम लक्ष्मण लुङ्गेली हो होइन, त्यो सर्च गर्नु, तिमीहरूलाई ट्याक्क भेट्छ।
ल ल ल,
अनि युट्युबमा चाहिँ लुङ्गेलीजी भनेर सर्च गर्नु ल, ठ्याक्कै।
हुन्छ।
टिकटकको नाम?
अनि टिकटकको नाम लक्ष्मण लुङ्गेली छ, लुङ्गेलीजी भन्यो भने पनि आउँछ है त केटा हो। ल ल यो चाहिँ भनेको के बजार हो भन्नु त?
हस् हस्।
हामी डकाहा बजार।
डकाहा बजार, गागन बजार भन्छ केटाहरू।
डकाहा बजार।
ल यहाँ म लेखिदिन्छु तिमीहरूलाई है, युट्युबको नाम ल लेख त, अनि यो चाहिँ सर्च गर्नु
तपाईँको नाम हो?
लुङ्गेली अनि क्यापिटल जी, यति सर्च गर्नु ल।
ल।
अनि ठ्याक्कै तिमीहरू के ढाडमा लेखिदिउँ तर
ल लेखिदिनु, ल लेखिदिनु।
युट्युब हेर्छ?
हेर्छु हामी त।
युट्युब त हेर्छ,
कसको हेर्छ?
मैले
उसको को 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 हेर्छ क्या?
मैले फ्री फायर।
फ्री फायर खेल्छ हेर्छ होला।
फ्री फायर खेल्छ।
एमआरबी भ्लगमा तिमीहरूलाई त थाहा हुन्छ होइन?
म त फ्री फायर खेल्ने मान्छे हो।
24 सब्सक्राइबर छ मेरो।
24 छ।
खोइ।
ल केटाहरू हेर है त। ल ल डकाहा बजारमा सबै कुराहरू भइसक्यो, केटाहरूलाई पनि भेटेँ होइन, मेरो सब्सक्राइबरहरू यिनीहरू भेटाएँ। अब म जाँदैछु घरतिर। तपाईँले देख्न सक्नुहुनेछ डकाहा हाट, सामानहरू किनिसकेको छ। अब हामी यहाँ सेटअप गर्नेछौँ र हामी लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। भिडियो हेर्दै गर्नु होला। ल अब हामी डकाहाको ड्रोन सट पनि हेर्नुभयो होला। मैले केटाकेटीहरूलाई पनि यसो भेट गरेर सही भिडियोको ऊहरू गरेँ। अब तपाईँहरूलाई म डकाहा बजार घुमाउँछु। यहाँ हेर्नु होला लुगा पसलहरू देख्न सक्नुहुन्छ, होलसेल लुगाहरू प्रशस्त मात्रामा थिएन यहाँनिर। बजारहरू लागेको ओइ ओइ डोरीहरू रहेछ। ठिकै छ। ल डकाहा हेर्न सक्नुहुनेछ है, मान्छेकोहरूको भिडभाड। यहाँनिर चाहिँ अब बाइक लागिरहेको रहेछ। तरकारी पसलको अवस्था। ल बाटो चढौँ, बाटो बाटो। यहाँनिर चाहिँ बाइक ल्याउनु हुँदैन थियो होला, मान्छेको भिडभाडमा। अब तै पनि के गर्नु, तपाईँहरूलाई देखाउनको लागि भए पनि मैले ल्याएँ। अब लाग्नुपर्ने हुन्छ। यतातिर छ झिल्ली पुरी कचौडी। साँझ पर्दै जाँदाखेरि चाहिँ यो हाटमा होइन दैनिक उपभोग्य सामानहरू किन्दै आउँदै किन्नलाई चाहिँ आइरहेको हुन्छन् मान्छेहरू। जति साँझ पऱ्यो त्यति चाहिँ बढ्छन् ग्राहकहरू। अब म यताको बाटो हामी निस्किन्छौँ है। यहाँ चाहिँ मेला लाग्छ, सन्तोषी मेला। अब अस्ति नै थियो, त्यतिखेर मैले ड्रोन किनेको थिएन, नत्र ड्रोन उडाइदिइहाल्थेँ। अब यहाँबाट लागौँ हामी राइट साइड र यो व्यस्त सडक खण्ड हामी लाग्नेछौँ आजको गन्तव्य हाम्रो घरतिर है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कस्तो लागिरहेको छ? ठाउँ ठाउँको ड्रोन सटहरू हाने। बर्दिवासको चाहिँ मैले अलिकता क्यामेराको साइज मिलाइनँ होइन, क्यामेराको ऊ मिलाएन, मैले चाहिँ टिकटकको लागि बनाएँ होइन बर्दिवासको। त्यो भएर म बर्दिवासको भिडियो चाहिँ म हाल्दिनँ। अनि तपाईँहरूलाई अरू बाँकी भिडियोहरू हाल्दैछु। ठाउँ ठाउँको रमाइलो छ आजको भ्लग, तपाईँहरूले हेर्नुभयो होला भन्ने लागिरहेको छ। र डकाहा बजार डकाहा हाट भएर हामी अब फर्किँदैछौँ हाम्रो घरतर्फ। र आज चाहिँ एउटा मौका थियो, स्वास्थ्य संस्था स्वास्थ्य चौकी होइन, क्या स्वास्थ्य अस्पताल हस्पिटल, हामी जनसेवा हस्पिटल गएका थियौँ। अलिकता केही स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि र औषधि खानु भनेको छ, औषधि हामी खाएर हेर्नेछौँ अलिबार कस्तो हुनुहुन्छ। र त्यसपछि फेरि पनि हामी ठिक भएन भने हामी फर्किनेछौँ फलोअपका लागि, त्यतिन्जेलका लागि, फेरि त्यतिन्जेलका लागि नभनौँ, फेरि भोलि राम्रो लोकेसन हेरेर म तपाईँहरू समक्ष जोडिने नै छु। भिडियो हेर्दै गर्नु होला गाइस, स्टे ट्युन। आइपुगिसक्यौँ र निलम चाहिँ आज गएको थिएन हामीसँग, घरमै थियो। र यस्तो चाहिँ यो के जस्तो रोबोट जस्तो चाहिँ कपाल बाटेर के बनाएर बसेको रहेछ होइन।